हेलो नमस्ते हजुरहरू सबैलाई नमस्कार जनाउँदै आज चाहिँ हिजोको एउटा सुन्दर भिडियो हजुरहरू समक्ष लिएर आएको छु। हिजो इन्डिपेन्डेन्ट डेमा मिरिक आले ग्राउन्डमा वृन्दावन बोर्डिङ स्कुलको नानीहरूले एउटा सुन्दर प्रस्तुति गरेको थियो। त्यो प्रस्तुतिले म आफै पनि एकछिन त भिडियो बनाउँदा बनाउँदै भावुक पनि भएँ। नानीहरूले साह्रै नै सुन्दर प्रस्तुति दिएको थियो। आशा छ हजुरहरू सबैलाई यो प्रस्तुति मनपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबैले लाइक र कमेन्ट्स गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है, किनकि नानीहरूको उत्साह बढ्छ नि त। नानीहरू सानो सानै छ, भोलिको दिनमा उहाँहरूको उत्साह बढ्यो भने भोलिको दिनमा उहाँहरूले ठुल्ठुलो स्टेजहरू फेस गर्ने उहाँहरूलाई एउटा तागत पनि बन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरू सबैले सपोर्ट गरिदिनुहोस् नानीहरूको यस भिडियोलाई। अनि साथसाथै अन्तिममा गएर यो भिडियो हेरेर मेरो पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है भनी तपाईँहरूलाई अनुरोध गर्दै हिजोको एउटा सुन्दर प्रस्तुति तपाईँहरू समक्ष राख्दैछु। कृपया गरेर अन्तसम्म हेरिदिनुहोस्, किनकि नानीहरूले साह्रै राम्रो प्रस्तुति दिएको छ। हाम्रो वृन्दावन स्कुलको स्टुडेन्टहरू आज चाहिँ फौजीको ड्रेसमा छ है सबैजना। आज के को लागि अरे नानी? कसलाई डेडिकेट
आज हामी ब्रिगेड थापाको उयसको लागि बनाएको हो यो उयस चाहिँ स्क्रिप्ट चाहिँ होइन। त्यहाँदेखि हाम्रो सर नरेन सरले उयस गर्नुभएको कम्पोज चाहिँ। त्यहाँदेखि यिनीहरू पनि हो सबै।
ल ल सबैलाई बधाई छ तिमीहरूलाई। ल एकदम
हुन्छ।
प्रोग्राम चाहिँ कति बेला छ? सुरु हुन आँट्यो कि?
8 नम्बर भन्नु।
8 नम्बर। ए वृन्दावन स्कुलको स्टुडेन्टहरू हाम्रो वृन्दावन बोर्डिङ स्कुलको स्टुडेन्टहरू खै ऊ पनि हो, पन्जाबी पनि हो।
हजुर,
हेलो भने खै
पोस्टम्यान पनि हो।
खै को पोस्टम्यान? ऊ पर पोस्टम्यान। ठिक छ ठिक छ। दामी दामी। बन्दुक देखाउ न केटा, बन्दुक देखाउ न खै तिमीहरूको, खै बन्दुक देखाउ न। आमामा। ल यहाँनिर चाहिँ आज चाहिँ म नानीहरू भएकोमा आइसकेको छु। अब नानीहरूको प्रोग्राम हुन आँटेको छ। फौजी भाइहरूसँग लु, यहाँ मेरो अर्को केटो पनि छ देवाशिष। वृन्दावन स्कुलको नानीहरूले शहीद ब्रिगेड थापाको श्रद्धाञ्जली दिनुको निम्ति उहाँहरूले आज प्रदर्शन गर्नुहुँदैछ है। ब्रिगेड थापाकोलाई श्रद्धाञ्जली होइन तिमीहरूले आजको? वृन्दावन बोर्डिङ स्कुलको स्टुडेन्टहरूले
संदेशे आते हैं, हमें तड़पाते हैं, चिट्ठी आती है, पूछे जाती है कि घर कब आओगे, घर कब आओगे, लिखो कब आओगे, तुम बिन ये घर सूना सूना है। संदेशे आते हैं, हमें तड़पाते हैं, चिट्ठी आती है, पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। कभी एक ममता की, प्यार की गंगा की, जो चिट्ठी आती है साथ बुलाती है। मेरे दिन बचपन के, खेल वो आंगन के, वो साया आंचल का, वो टीका काजल का, वो लोरी रातों में, वो नरमी हाथों में, वो चाहत आँखों में, वो चिंता बातों में, फिकर ना ऊपर से, मोहब्बत अंदर से करे वो देवी माँ। यही हर खत में पूछे मेरी माँ कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिना आंगन सूना सूना है। ए गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या? मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे। मेरे गाँव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ। मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा जरा मेरे दोस्तों, मेरे दिलरुबा, मेरी माँ को मेरा पैगाम दे, उन्हें जाके तू ये पैगाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा, फिर अपने गाँव में उसकी छाँव में, कि माँ के आंचल से, गाँव के पीपल से, किसी के काजल से किया जो वादा था वो निभाऊंगा। मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा।
घाम जुनबाट आयु मागेर, विधाताबाट भाग्य मागेर, विधाताबाट भाग्य मागेर, वीरताको मूर्ति लहुरेको जीवन सजाउला हामी कुनै दिन।
बस है आमा, गयौँ है बाबा, लहुरे भई आजको दिन आउला कुनै दिन।
जय महाकाली! जय महाकाली! जय महाकाली! भारत माता की! भारत माता की! भारत माता की!
दामी, दामी।
वृन्दावन बोर्डिङ स्कुलका नानीहरूलाई यति राम्रो पेट्रियोटिक सङ पर्फर्मेन्सको निम्ति हामी धेरै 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 बधाई साथै शुभकामना टक्राउन चाहन्छौँ। कृपया सबैले उहाँहरूको निम्ति जोरदार ताली लगाइदिने पनि म अनुरोध गर्न चाहन्छु। वितरण गरिएका थिए। सो पुरस्कारका हकदार हाम्रो डन बस्को स्कुलका स्काउटका नानीहरू भएका छन् र उहाँहरूले यो गभर्नर राज्य पुरस्कार प्राप्त गरिसकेका छन् भने सोही कुरोलाई मध्यनजर राख्दै
भेट्यो होला, झन् दामी छ नि हौ।
हामी आफैलाई गौरव महसुस गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यी नानीहरूलाई हामी आज 15 अगस्तको पावन अवसरमा यहाँ सम्मान जनाउन लागिरहेको छौँ। म